सबैजनालाई नमस्कार। म कक्षा 9 मा अध्ययनरत छात्रा सुषमा दुलानी हो। हामी चाहिँ आज रविना म्यामले सामाजिक विषयबाट विकासका पूर्वाधारहरूको बारेमा हामीलाई प्रस्तुतिकरण गर्न दिनुभएको थियो र हाम्रो भागमा चाहिँ खानेपानी र जनशक्ति परेको छ। म चाहिँ सर्वप्रथम खानेपानीको बारेमा भन्छु। खानेपानी चाहिँ विकासको एकदम महत्त्वपूर्ण पूर्वाधार हो। मानव जीवनको लागि खानेपानी एकदम आवश्यक पर्छ। शुद्ध खानेपानी खाने व्यक्तिले मात्र देशको विकास गर्न सक्छ। शुद्ध खानेपानी खायो भने मानव जीवन त सुस्थ र तन्दुरुस्त रहन्छ। जति पनि ठाउँमा खानेपानी पुगेको त छ, तर शुद्ध खानेपानीहरू अझसम्म पुगेको छैन। जति ठाउँमा खानेपानीको अभाव छ, त्यस्तो ठाउँमा पनि अझसम्म खानेपानी पुग्न सकेको छैन। नेपालमा हालसम्म आधारभूत खानेपानीको पहुँच पुगेको जनसङ्ख्या 93% मात्र रहेको छ। नेपाल जलस्रोतको दोस्रो धनी देश भए पनि खानेपानी त धेरै नै छ, तर भए पनि शुद्ध खानेपानी धेरै छैन। अनि म जनशक्ति भनेको राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार हो। जनशक्तिमा दक्ष, अर्धदक्ष र अदक्ष गरी तीन भागमा विभाजन गरिएको छ। मेरो भनाइ यहाँ राख्दै म मेरो अनुसार दिन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम मोहन तुरी हो र म रातो सदनबाट म जनशक्तिको बारेमा के भन्न गइरहेको छु। नेपालमा कुनै पनि देशका मानिसका मानवीय शक्तिलाई जनशक्ति भनिन्छ र राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति र यहाँ उपलब्ध जनशक्ति हो र म यही भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम रेजिना राई हो। अनि म चाहिँ रातो सदनबाट विकासको पूर्वाधारको बारेमा, हाम्रो खानेपानी र जनशक्तिको बारेमा पढेको थियो र म खानेपानीको बारेमा केही भन्न गइरहेको छु। जीवित प्राणीको अस्तित्व स्वच्छ, सफा र पिउन योग्य पानीमा निर्भर रहन्छ। शुद्ध पिउने पानी मानवीय जीवनको अति महत्त्वपूर्ण आवश्यकता हो, किनभने पानी भएन भने प्राणीहरू र मानिस, वन्यजन्तु रहन सक्दैनन्। यहाँ पानीको अति आवश्यक रहेको छ। धन्यवाद।
नमस्कार, मेरो नाम दिपेश लामिछाने। म आज हाम्रो यो प्रस्तुतिकरणमा रहेको खानेपानी र जनशक्ति रहेको छ। म जनशक्तिको बारेमा केही भन्न गइरहेको छु। राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति उपलब्धि जनशक्ति हो। अर्धदक्ष र अर्धदक्ष र अदक्ष गरी जनशक्तिलाई वर्गीकरण गर्न सकिन्छ। हरेक मानिसले आफ्नो क्षमता अनुसार अवसर खोजिरहेको हुन्छ।
सबै साथीहरूमा र हाम्रो प्यारी गुरुआमालाई नमस्कार। म चाहिँ आज रातो सदनबाट चाहिँ अहिलेसम्म चाहिँ साथीहरूले खानेपानी, विद्युत, यातायातको बारेमा भनेर जानुभयो, तीमध्ये जनशक्तिको बारेमा भन्न गइरहेको छु। जनशक्ति भनेको चाहिँ कुनै पनि काम राम्रोसँग गर्न सक्ने व्यक्ति वा समूह हो र जो अनुभवी तालिम प्राप्त हुन्छ। त्यसै गरी कुनै क्षेत्रमा चाहिँ जनशक्तिको अभावको कारणले विकास हुन सकेका छैनन् र कुनै क्षेत्रमा चाहिँ जनशक्ति भए तापनि विकास हुन सकिरहेको छैन। त्यसैले हामीहरूले देशमा रोजगारीको अवसर सिर्जना गरी उपलब्ध जनशक्तिको प्रयोग गर्न सकेमा देशको विकास हुन सक्छ। यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
नमस्ते, मेरो नाम विराज भानु, कक्षा 9 मा अध्ययनरत छात्र। म आज खानेपानीको बारेमा भन्न गइरहेको छु। जीवित प्राणीको अस्तित्व स्वच्छ, सफा र पिउने पानीमा योग्य पानी निर्भर हुन्छ। शुद्ध पिउने पानी मानवीय जीवनको अति महत्त्वपूर्ण आवश्यकता हो।
नमस्ते, मेरो नाम चाहिँ कृतिका खतिवडा हो। म चाहिँ आज विकास र विकासको पूर्वाधारहरूको बारेमा भन्न गइरहेको छु। सर्वप्रथम चाहिँ विकास भनेको चाहिँ मानव जीवनमा आउने सकारात्मक परिवर्तनलाई नै विकास भनिन्छ। विकासका पूर्वाधार चाहिँ जनशक्ति, खानेपानी, यातायात, स्वास्थ्य आदि हुन्। म चाहिँ आज जनशक्तिको बारेमा भन्न गइरहेको।
राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति भनेको उपलब्ध जनशक्ति हो। जनशक्तिले गर्दा नै मानव जीवनमा विकास हुन सक्छ। जनशक्ति भएन भने हामीले कुनै केहीको पनि विकास गर्न सक्दैनौँ। जनशक्ति चाहिँ दक्ष, अर्धदक्ष, अदक्ष गरी तीन भागमा वर्गीकरण गरिएका छन्। हामीले चाहिँ विकास गर्नका लागि जनशक्तिको अति आवश्यक पर्छ। धन्यवाद।
नमस्ते, मेरो नाम सबिन तामाङ हो। म चाहिँ कक्षा 9मा पढ्ने छात्र हुँ। रबिना मिसले चाहिँ हामीलाई विकासका पूर्वाधारको दिनुभएको काम दिनुभएको थियो। अनि हामी साथीहरूले चाहिँ भन्नुभइसकेको छ खानेपानी र जनशक्तिको। म चाहिँ छोटो जनशक्तिको बारेमा भन्न गइरहेको छु। राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति हो भने जनशक्ति भएन भने देश विकास हुँदैन। किनकि आज हाम्रो समाजमा चाहिँ यो जनशक्तिले गर्दा मानिसहरू खटिरहेका छन्।
समूहको सबै सदस्यलाई धन्यवाद। उहाँहरूले आफ्नो विषयमा पढेको भागहरू भनिसक्नु भएको छ। तपाईँहरूलाई केही प्रश्न सोध्नु छ भने सोध्न सक्नुहुन्छ, इच्छुक लागेको।
तपाईँले भन्नुभयो कि हाम्रो देश खानेपानीको दोस्रो धनी देश हो र खानेपानी हाम्रो देशमा दोस्रो धनी देश हो भन्नुभयो। तर खानेपानी शुद्ध अनि शुद्ध खानुपर्छ। तर खानेपानी शुद्ध खानको लागि हाम्रो देशमा विभिन्न दुर्गम क्षेत्रहरूमा खानेपानी पुगेको छैन। त्यो पुर्याउनको लागि चाहिँ हामीले के गर्नुपर्छ बताइदिनुहोस्।
दुर्गम क्षेत्रहरूमा बसोबास गर्ने व्यक्तिहरूले दुर्गम क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरू पानीकै नजिक बस्नुहुन्न अनि पानी भएको ठाउँमा बस्नुहुन्न। अनि त्यसपछि उहाँहरू टाढा बस्नुहुन्छ। टाढा टाढा बसे पनि अनि त्यहाँ खानेपानीको सुविधा धेरै हुँदैन। अनि दुर्गम क्षेत्रहरूमा खानेपानी पुऱ्याउँदाखेरि सरकारले नै पाइपलाइनहरूको अहिले सुविधा दिइरहेको छ। दुर्लभ क्षेत्रहरूमा पनि अब बिस्तारै बिस्तारै शुद्ध खानेपानी पुग्छ। सरकारले पनि दुर्गम क्षेत्रहरूको लागि शुद्ध खानेपानी पाइपलाइनहरूको मार्फतबाट अहिले दिइरहेको छ।
नेपाल जलस्रोतको धनी भन्नुहुन्छ अनि यो जनशक्ति भएको मान्छेहरूले चाहिँ खै के के गरिरहेका छन्?
नेपाल जलस्रोतको दोस्रो धनी देश हो भने जनशक्तिले पनि नेपालमा धेरै रोजगारीहरू पाएकै छन्। जलस्रोतको कारणले पनि रोजगारीहरू त पाइ नै रहेका छन्। नेपालमै पनि रोजगारी अहिले दिइरहेको छ सरकारले। यति नै हो। अरू कोही हुनुहुन्छ कि प्रश्न?
उपलब्ध जनशक्ति नभए देशको विकास चाहिँ कसरी हुन्छ? जनशक्ति त कहिले घट्ने कहिले बढ्ने हुन्छ, तर यसले असर चाहिँ कसरी पार्छ?
जनशक्तिले जनसङ्ख्यामा असर त पारिरहेकै छ अहिले पनि।
जनशक्तिले चाहिँ देशमा नागरिकहरूले चाहिँ रोजगारी नपाएको कारणले गर्दा जनशक्तिको अभाव हुनसक्छ। अनि जनशक्ति भयो भने जनशक्ति चाहिँ नेपालका नागरिकहरूले चाहिँ उपलब्ध रोजगारी प्राप्त नगर्नेको कारणले पनि अभाव हुन्छ।
अरू कसैलाई?
लास्टको पोइन्ट बुझाइदेऊ न।
हरेक मानिसले आफ्नो क्षमता अनुसारको अवसर खोजिरहेको हुन्छ। अब सबैजनाले आफ्नै क्षमताको अनुसार त अवसर खोजिरहेको हुन्छ। अब अलि उच्च शिक्षा भएको मान्छेले अनि आफ्नै क्षमता अनुसारको अवसर खोजिरहेको हुन्छ। अनि त्यसपछि धेरै शिक्षित नभएको अनि मध्यम मात्र शिक्षित भएको व्यक्तिले आफ्नै क्षमता अनुसारकै अवसरहरू खोजिरहेको हुन्छ। जस्तै अब विद्यार्थीहरूकै कुरा गरौँ, विद्यार्थीहरूलाई पनि पढ्नको लागि धेरै सामग्रीहरूको अभाव हुन्छ। अनि बुबा आमाहरूले नै अनि बुबा आमाहरूकै भने विद्यार्थीहरूले आफ्नो क्षमताकै अनुसार। अरू?
नेपाल जलस्रोतको दोस्रो धनी देश हो भने नेपालमा खानेपानीको अभाव कसरी भइरहेको छ? नेपालमा चाहिँ खानेपानी चाहिँ विद्यार्थीको कारणले नै भइरहेको छ र अनि समुदायको कारणले नै भइरहेको छ। समुदायहरूले अनि विद्यार्थीहरूले चाहिँ जलस्रोतमा फोहोर गर्ने अनि फोहोरहरू फ्याँक्ने गर्ने गर्छन्। त्यस्तै गरेर जलस्रोतमा चाहिँ अलिक कमी भइरहेको छ।
शुद्ध खानेपानी खानेले मात्र किन देशको विकास गर्न सकिन्छ?
शुद्ध खानेपानी खायो भने चाहिँ हाम्रो स्वास्थ्य राम्रो हुन्छ र देशको विकास गर्न सक्छ। शुद्ध खानेपानी खायो भने चाहिँ हामी पढाइमा पनि ध्यान दिन सक्छौँ र राम्रो कामहरूमा ध्यान जान सक्छ।
खानेपानीमा कसरी दिगो बनाउँछ?
फेरि एकचोटि भन्नु त नानी।
खानेपानीले कसरी दिगो बनाउँछ?
दिगो विकास
दिगो विकास।
खानेपानी भएन भने चाहिँ हामीले नुहाउन अनि कपडाहरू धुन, भाँडाहरू धुन अनि घरहरू सफा गर्न र गमलामा पानी हाल्न तथा खेती नै गर्न सक्दैनौँ। त्यही भएर खानेपानीले चाहिँ विकास गर्छ।
बोइजहरूबाट कोही क्वेसन? ल हुन्छ, सके त। 10 clap.